सारांश र गर्नुहुने।
महोदयज्यू, प्रमुख अतिथिज्यू, डाइसमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न ओहदामा बस्नुहुने र मैले मान्नुपर्ने अतिथिज्यूहरू, पत्रकार मित्रज्यूहरू, साथै यस शिविरमा टाढाबाट आउनुभएका हाम्रा सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो तर्फबाट, म ऋषि शर्माको तर्फबाट नमस्कार। आज यस शिविरको आयोजक होप धरान रहेको छ भने संयोजक धरान उपमहानगरपालिका वार्ड नम्बर 14 हुनुहुन्छ। प्राविधिक सहयोग विराटनगर आँखा अस्पतालले गर्नुभएको छ भने विशेष सहयोग धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा रहेको छ। भानु चस्माघर भानुचोक धरानले सहुलियत दरमा चस्मा उपलब्ध गराएको छ भने यस शिविरको सम्पूर्ण व्यवस्थापन खर्च हाम्रो 5 वर्षीय नानी सेजाश्री बरदेवाज्यूले गर्नुभएको छ। आज यस शिविरमा हामी आँखा जाँच, चस्मा जाँच, मोतीबिन्दुको रोग पत्ता लगाउने काम गर्नेछौँ। डाक्टरले लेखिदिएको जस्तो झोल मलहम र औषधिहरू निःशुल्क उपलब्ध गराउनेछौँ। चस्मा लगाउनु पर्ने बिरामीहरूलाई हामी भानु चस्मा घरद्वारा सहुलियत रेटमा चस्मा पनि उपलब्ध गराउनेछौँ। हामीले आज 50 जना मोतीबिन्दु लागेको बिरामीहरूलाई निःशुल्क अपरेसन गराउनेछौँ। त्यसको लागि विराटनगर जानुपर्ने हुन्छ र विराटनगरसम्म हामी निःशुल्क बसमा लान्छौँ। बिरामीको सहयोगीको खाना खर्च जति लाग्ने हुन्छ, त्यो मात्रै उहाँहरूको आफ्नो खर्च लाग्नेछ, बाँकी सबै कुरा निःशुल्क हुनेछ। अन्तमा आज हाम्रो यस शिविरलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई नमन गर्न चाहन्छु। व्यवस्थापन खर्च सौजन्य गर्नुहुने 5 वर्षीय नानी सेजाश्री बरदेवाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग गर्ने हातहरूलाई मन मुटुबाट नै नमन गर्न चाहन्छौँ। Thank you everybody. जय धरान।
त्यस्तै गरी श्री सुधर नगरपालिका। धन्यवाद। अब भने हाम्रो दीपिका राई। श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अघि गणादेवी।
प्रमुख अतिथि मेरा श्रद्धेय गुरु पुरुषोत्तम भट्टराईज्यू, त्यसै गरी आँखाको पानी र मनको कहानी कहिले कसैले बुझ्दैन अरे। आज धरान उपमहानगरपालिका 14 नम्बर वार्डको दन्तकाली माविमा यस्तो शिविर सञ्चालन भइरहेको छ, जसले हामीलाई उज्यालोतर्फ लम्काउनको लागि अति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्दा दुई मत नहोला। हामी बेला बेलामा विभिन्न किसिमका शिविरहरू सञ्चालन गर्छौँ। तीमध्ये पनि यो आँखा शिविर चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ, जसलाई हामी कल्पना पनि गर्न सक्दैनौँ। अँध्यारोभित्र रहेर तपाईँले एकपल्ट कल्पना गर्नुहोस्, यो आँखा भनेको पनि त्यस्तै चिज हो। हामी कतिपय दृष्टिविहीनहरूको घरभित्र बसेर, दृष्टिविहीनहरूको घरभित्र पुगेर त्यो दृष्टिविहीनहरूको मनको भावना बुझ्ने हो भने यस्ता शिविरहरू विभिन्न सङ्घ संस्थाले मात्र होइन, राज्यले नै विशेष किसिमको कार्यविधि बनाएर नेपाल त हिमाल, तराई र पहाड छ, त्यहाँभित्रका सम्पूर्ण नागरिकलाई सेवा दिनको लागि अत्यन्त जरुरी ठान्दछु। तर आज हामीले त्यो गर्न सकिराखेका छैनौँ। त्यसैले गर्दा कता कता मलाई एउटा दुःख पनि लाग्छ, विभिन्न समस्याले हो अथवा प्राविधिक कठिनाइले हो, यस्ता खालका शिविरहरू सञ्चालन गर्नको लागि हामी स्थानीय सरकारको हैसियतले होस्, प्रदेश सरकारको हैसियतले होस्, सङ्घीय सरकारको हैसियतले होस्, आफै नै लागि परेर विभिन्न वार्डहरूमा यस्ता खालका शिविर सञ्चालन ल्याउनको लागि अत्यन्त जरुरी देख्दछु। आज भित्तापाखाका सेवाग्राहीहरूले, भित्तापाखाका नागरिकहरूले विभिन्न घरायसी समस्याका कारणले गर्दा, आफ्नो पारिवारिक समस्याको कारणले गर्दा, आर्थिक समस्याको कारणले गर्दाखेरि समयमा नि उपचार गर्न नपाएर सानो रोगलाई पनि ठुलो बनाइसकेपछि जो निको गर्न सकिँदैन, त्यो अवस्थामा मात्र अस्पतालमा धाएको कुराहरू यहाँलाई भन्दाखेरि पनि दुई मत नहोला। त्यस्ता खालका समस्यालाई समाधान गर्नलाई, त्यस्ता खालका चुनौतीलाई समस्या समाधान गर्नको लागि हामीले यस्ता खालका शिविरहरू सञ्चालन गर्नको लागि अत्यन्त आवश्यक ठान्दछु।
98 वर्षको उमेरमा पनि संस्कृत भाषालाई संरक्षण गर्नुपर्छ भन्ने हेतुले अहिले पनि त्यहाँ 90 जना विद्यार्थीहरू अध्ययन गरिराख्नु भएको छ र सबैभन्दा खुसी आज हामी उहाँको उपस्थितिले भएका छौँ र उहाँलाई मेरो व्यक्तिगत तर्फ साथै हाम्रो होप धरानको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्त्यमा सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा जति पनि हाम्रा यस शिविरबाट लाभ उठाउन पाल्नुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई यो शिविरबाट तपाईँहरूले म्याक्सिमम भन्दा म्याक्सिमम फाइदा उठाउन हुन आग्रह गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। ए, हस्। र यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय धरान, जय होप धरान।